आज एकदमै दामी स्पेसल लोकेसनमा आएको छौँ हामी। सो आज दामी हुनेवाला छ, किनभने आजको सिनहरू तपाईँहरूलाई हामी दामी दामी देखाउनेछौँ। आजको भ्लग एकदमै सिनेमेटिक र चाहिँ ठाउँ भनेको स्पेसल, एकदम एकदमै ग्रिनरी छ अहिलेको ठाउँ र एकदम हामी यहाँ नदीको नजिकै र हाम्रो आजको यहाँ एकदम सर्ट डे क्याम्पिङ जस्तो हुन्छ। यहाँ एकछिन हामी क्याम्प लगाउँछौँ, यहाँ बस्छौँ, केही भिडियोहरू बनाउँछौँ र तपाईँहरूलाई इन्टरटेन दिनेवाला छौँ। So stay tune Wasif Rai Vlogs गाइजहरू। आज अलिकति हावाले गर्दाखेरि मेबी अलिकति साउन्ड चाहिँ राम्रो आउँदैन होला, यद्यपि ट्राई गरिरहेको छु मैले साउन्डको लागि चाहिँ, सम्भवतः मिलाउँछु म। सो हेलो हेलो हेलो, दामी छ नि त ठाउँ गाइजहरू। ल हेर्नु, ल ल ल। सो मेरो क्यामराम्यान यहाँ के गर्दैछ हौ, मिलाउँदैछ नि होइन लुगा? ल ठिक छ, welcome to my vlogs. आजको भ्लग्स एकदम क्वाउबाई लुक्समा हुनेवाला छ। सो हामी एक दुईवटा टिकटकहरू चाहिँ बबाल बबाल बनाउनेछौँ। क्यामेरा रेडी छ? सो 1 2 3 को हामी अब एक्सप्लोर गरौँ त ल। रेडी गर न ल। वान मोर, वान मोर, अर्को अर्को टेक। त्यो बन्द गरेर अर्को खिच। ओके म्याच ल, अब मिलियन भ्युज आयो ल। हेलो हेलो गाइजहरू, हाम्रो चाहिँ सुटिङ लगभग सकियो र लास्टमा अब इन्डिङ हुन आँटेको छ र हामी चाहिँ अब खानपानको तयारीमा छौँ। आज बबाल बबाल सिनेमेटिक भिडियोहरू प्लस टिकटकहरू बबाल बबाल बनिसकेको छ। लोकेसन पनि आज एकदम बबाल भयो, एकदमै यो चाहिँ नेचुरल भाइब एकदम बबाल खतरा भयो नि त आजको त होइन? यो खतरा देखिरहेको छ त। आऊ। अब हामी यहाँ बनाउँदैछौँ रामेन र रामेन खानेछौँ। रामेन खाए पश्चात चाहिँ हामी लाग्नेछौँ, जस रात परिसकेको छ। रामेन खाएर हामी आज अब इन्डिङ गर्नेछौँ भ्लगमा। सो गाइज, अब रामेन च्यालेन्ज, रामेन मकबाङ एकछिन हेर्नु होला। घरबाटै हामीले चाहिँ हट वाटर तातो पानी लिएर आएको थियौँ। सो हाम्रो रामेन बन्दैछ, रमेशले बनाउँदैछ रामेन। ठिक्कै ठिक्कै हाल्न, धेरै नहाल्न, पानी मिठो हो त। गाइजहरू, हामी चाहिँ रामेन च्यालेन्ज हुन गइरहेको छ, नाइट भइसकेको छ। सो आज दामी दामी भयो हाम्रो सुटिङ चाहिँ।
यस आजको एकदम राम्रो आएको छ, बबाल बबाल। हेर्न नभुल्नु ल, युट्युबमा, टिकटकमा, फेसबुकमा सबैतिर आउँछ। हामी अब एकछिन गर्छौँ रामेन च्यालेन्ज। रामेन च्यालेन्जमा भनौँ मकबाङ गर्छौँ एकछिन। त्यही हो, नयाँ पोडकास्ट चाहिँ अब सुट भएको छैन, पुरानो पोडकास्ट चाहिँ हाम्रो आइरहेकै छ। नयाँ पोडकास्ट पनि अब हाल्नुपर्छ अर्को हप्तातिर। गेस्ट अब एउटा मुर्गा फेरि खोज्नुपर्ने हुन्छ। टिकटकतिर मैले हालिदिएको थिएँ, टिकटकतिर चाहिँ ल मलाई पनि ल्याउनु पऱ्यो, म पनि आउँछु भन्नेहरू चाहिँ थुप्रै छ। अब तर अब भन्ने बित्तिकै सबैसँग एकैचोटि अब गेस्टमा ल्याउन सकिँदैन, मिलाउनु पर्छ। त्यो अब लोकेसन मिलाउनु पऱ्यो, सबै चिज बिदा सिधा सबै चिज मिलाउनु पर्ने हुन्छ। ठिक छ आजको। अब मलाई चाहिँ यहाँ अस्तिदेखि पनि यहाँ आउनु मन लागिरहेको थियो, यो लोकेसन चाहिँ, यो लोकेसनमा चाहिँ भिडियो बनाउनु मन लागिरहेको थियो। अझै यो लोकेसनमा झ्याप्प पानी पर्नुपर्छ क्या, दामी हुन्छ त्यस पछाडि। अनि ल पाक्दो पनि होला अब खाँदै भने यता काँचो काँचो खाँदै। अब बिचमा पोडकास्ट गरेको छैन, त्यही भएर अनि भ्लग गरेको बिचमा। हाम्रो चाहिँ च्यानल कस्तो खालको च्यानल हो भने अब यो अलराउन्डर टाइपको हो क्या, अलराउन्डर अल इन वान टाइपको च्यानल हो। भ्लग पनि आएको छ होइन, अब पोडकास्ट पनि आएको छ, अब कहिलेकाहीँ अब गेमिङहरू पनि आउँछ, कहिले कहिलेकाहीँ रियाक्सन आउँछ, कहिलेकाहीँ चाहिँ तपाईँको अब टेकको भिडियोहरू पनि आउन सक्छ यो।
रियाक्सन पनि आउँछ,
त्यही भएर अब हाम्रो जे मन लाग्यो त्यही हुन्छ। अब ट्यालेन्ट धेरै भएपछि त्यस्तै हो। अब मकबाङ गरौँ नि त आजको कस्तो भएछ जङ्गलको मकबाङ।
सर्ट मुभी पनि आउँछ।
सर्ट मुभी पनि साँच्चै भन्नै बिर्सेँ, कति छ कति के, अब सर्ट मुभी आउँछ कहिले के आउला, अब धेरै छ, नआएको केही छैन हाम्रो च्यानलमा। सो मकबाङ ट्याक्क माथि यस्तो देखाएर क्यामेरामा देखाएर ल सुरु गरौँ त ल। ल मकबाङै सुरु भयो गाइज हाम्रो चाहिँ रामेन मकबाङ।
कस्तो मसला कम भयो?
म कम्ती नै खान्छु आज, धेरै खानेलाई चाहिँ मिठो हुँदैन यस्तो, म चाहिँ कम्ती नै मसला लगाएर मात्रै अहिले चाहिँ फुल मसला दामी भयो यार आम्मा। यो क्या टक्क समुद्रको शीतल हावा, त्यस पछाडि कति शीतल छ अहिले मौसम, त्यसमा मकबाङ चलिरहेछ रामेनको, बबाल हुँदैन त ल सेट भयो।
तलमा है
दामी दामी।
मजा।
आज हामीले अब हाम्रो अरू केटाहरूलाई मिस चाहिँ गरिरहेछौँ, तर यो अचानक हामी अब 5-6 बजी आएको एकछिन प्लान गरेर केटाहरू अब त्यतिखेर कहाँ छ कहाँ छ भनेर डिस्टर्ब पनि नगरौँ भनेर आज आफ्नै पारामा केटाहरूलाई छोडिदिएको।
काम पनि होला।
आज थुप्रोको काम पनि थिएन चाहिँ थियो, तर को कसो थियो, त्यही भएर आज अब सन्दीपहरूको असर पनि खबर गरिएन। पुरा म मात्रै सुतिरहेको थिएँ, सुतेर उठेको ल एकछिन आउने हो भनेर अनि चलिदिइहालेको मात्रै हो। सो केटाहरूलाई अब नेक्स्ट भिडियोमा फेरि हामी भेट्छौँ केटाहरूलाई चाहिँ। अझ यहाँ त त्यो नाक्सी खेल्दै क्या माछा टक्क ठ्याक्क पार्ने यहाँबाट, अनि यहाँ त्यो तार्ने, तार्दै खाँदै, तार्दै तार्दै खाँदै
बोल्दैन है। मलाई त कतिवटा पारेको जस्तो।
बुढोले निकै पारिसक्यो नि त। एक दिन त पनि गर्नुपर्छ। तर मलाई त आउँदैन हौ त्यति पार्नु यार नाक्सी त खेल्न चाहिँ
त्यो पनि भ्लग जस्तो गरेर राम्रो हो।
त्यो दामी हुन्छ नि, दामी कन्टेन्ट हुन्छ नि त्यो त। कन्टेन्ट पनि हामीले इन्जोय पनि गर्ने हो, हाम्रो यस्तो कन्टेन्टको लागि मात्रै भनेर हामी गर्दैनौँ। मेन भनेको हामी इन्जोय गर्ने हो, आफू रमाउने हो, आफूलाई खुसी गर्ने, त्यसलाई चाहिँ अनि कैद गर्ने हो, त्यही हो। म त अहिलेसम्म यस्तोले त माछा मारेको छैन। गाउँघरतिर त्यो गाउँघरको बल्छी खेले हो त्यो खेल्छु। गाउँघरमा त यस्तो सिगानेको यति लामो हुन्छ, त्यहाँनिर अनि धागो लगाएर अनि त्यो मुनि डुबाउनुलाई यस्तो सिसा लगाउनुपर्छ, नत्र डुब्दैन नि त।
त्यो ए
सिसाले पानी मुनि डुब्छ, त्यहाँ अनि छुट्टै खिल हुन्छ, खिलमा अनि के अरे त्यो चारो राख्थ्यो, त्यसपछि माछाले झट्ट तान्छ, तान्नु बित्तिकै आफूले फुत्त तान्नुपर्छ अनि छुट्ट आउँछ।
त्यस्तो त हामीले पनि गर्थ्यौँ।
त्यही त हो, यो पनि त्यस्तै त्यस्तै हो।
यो त मैले पनि गरेको छैन नि, आउँदैन।
यो त गरेको थियो तिमीले नि,
छैन, यो त गरेको छैन। गाउँघरमै त्यो बल्छी हान्ने त त्यही त।
त्यो स्टाइल मात्रै हो।
यस्तो त कहाँ गरेको छैन त। यो पनि सजिलै होला हौ।
आज यहाँ हाम्रो यो सजिलो हुन्छ कि हाम्रो एकजना अङ्कलले गर्नुहुँदैछ, हेर्नु त। हाम्रो यहाँ एकजना अङ्कलले जस बल्छी खेल्नु हुँदैछ यो भनेको यो होला। मैले कतिवटा पारिरहेको थिएँ। मैले हेर्दा हेर्दै कतिवटा पारिसकेको थिएँ।
पहिला चाहिँ मैले चिन रामेन मात्रै खान्थेँ क्या।
अर्को दिन त्यो पनि मिठो हुन्छ,
चिन रामेनमा त्यो रातो कलरको चाहिँ
पिरो वाला मिउन मास,
पिलो कलरको चाहिँ
सुनान मास के भन्छ त्यो, त्यो अलिक पिरो हुँदैन, अर्को चाहिँ पिरो हुन्छ, मिठै हुन्छ, सस्तो पनि।
यो नाक्सी गऱ्यो भने चाहिँ टाइम पास चाहिँ तर हुँदो रहेछ।
तर हुन्छ नि यो त नि, एउटा माछा पाल्न कति टाइम लाग्छ,
टक्क मान्छेहरू आउने, मेउजो राख्ने होइन, मेउजो खाँदै टक्क खेल्दै गर्छ।
तर हुन्छ नि,
यहाँ विदेशीहरूले यो अरू देशकोले चाहिँ प्रायः खेल्छ क्या, माछा मारेर हुन्छ। नेपालीहरूले चाहिँ खै त्यस्तो गर्दैन, गरेन यसरी।
हुन्छ हुन त नेपाली पनि यो एरियामा त्यति छैन, अलिअलि छ कि अर्को कहिले काहीँ आउँछ।
यो एरियामा चाहिँ छैन।
मेरो त फेरि भोलिबाट नाइट हो काम,
ए नाइट हो।
अब आज चाहिँ रातभरि बस्छु। ठिक्क यो भ्लग आज एडिट आउँछ, यो भ्लग चाहिँ एडिट गरिदिइहाल्छु, धेरै छैन नि त, एडिट गरेर राखिदिइराख्छु, भोलि बेलुका फालिदिन्छु, अपलोड गरेर ठिक्क राखिराख्छु, भोलि बेलुका पब्लिक गरिदिन्छु। अनि टिकटकहरू त बिस्तारै बिस्तारै फाल्ने हो क्या, यसो हेर्दै कन्डिसन हेर्दै, किनभने हाम्रो पोडकास्टको भिडियो पनि गएको गएकै छ टिकटकमा, त्यो सबै हेर्दै मिलाउँदै बिच बिचमा फुत्त फुत्त फाल्नु पर्छ। पोडकास्टको अझै साउन्ड क्वालिटी मिलेको छैन अझै, त्यो अब नेक्स्ट टाइमबाट फेरि मिलाउँछु।
मलाई एकजनाले पनि भन्दै थियो साउन्ड भएन त्यो पनि सिधै सजेसन दिँदै थियो,
मलाई नै थाहा थियो नि त साउन्ड भएको छैन भनेर, तर फाल्नै पर्ने त्यो भिडियो, अनि फालिदिएको।
साउन्ड त्यो भएन।
त्यो सुरुमै रेकर्ड गर्दाखेरि सुरुमै नोइज बढी छ क्या, पछि मैले नोइज फाल्न खोजेँ, नोइज फाल्दाखेरि पनि राम्रो आएन, नआएपछि अनि पछि त्यत्तिकै गरेको।
त्यो चाहिँ के प्रब्लम भयो अरे?
त्यो रेकर्डिङमा सुरुमै मिस्टेक, त्यहाँ सेटिङहरूमा अलिक कता के मिलिरहेको छैन। जुन मेन रेकर्डर छ, जुन पोड ट्र्याकबाट गर्छौँ हामी, त्यो जुन पोड ट्र्याकमै त्यहाँको त्यो नोइज रिडक्सनहरू त्यहाँ के के मिलिरहेको छैन। त्यो नेक्स्ट टाइम चाहिँ म हेर्छु, त्यसपछि सुरुमै मिलाएर सुरुमै क्लिन भइसक्नुपर्छ अलिक, त्यसपछि बल्ल पछि एडिटिङ गर्दाखेरि पनि राम्रो आउँछ। सुरुमै
मलाई के गरेको सजेसनै गरेको थियो, यो पोडकास्ट ठिकै छ तिमीलेको, तर साउन्ड चाहिँ हुँदै भएन भन्दै थियो। अनि माइक त माइकै युज गरेको छ भने नि भयो, त्यही पनि भएन, साउन्ड चाहिँ अब त्यो गर्नुपर्छ भनेर भन्दै थियो। अर्को हेर्छु कि
साउन्ड त मिलाउनु परिहाल्छ नि, त्यो भएकै छैन, त्यो भएकै छैन।
धेरै भयो साउन्डै भएन।
मैले त त्यतिकै त्यो क्यापकटबाट सुरुमा मैले अर्कैबाट यो के अरे अर्को अडियो एडिटरबाट हालेँ, साउन्डहरू मिलाएँ, भएन, त्यहाँबाटै राम्रो सुनेन। नभएपछि फेरि त्यसलाई क्यान्सल गरेर सिधै क्यापकटको त्यो इन्हान्स भोइस मात्रै गरिदिएको हो क्या, अरू केही गरेकै छैन त्यसमा। त्यही भएर आएको छैन योचोटि राम्रो, ठिकै छ। नेक्स्टचोटि चाहिँ म मिलाउँछु, नेक्स्टचोटि चाहिँ, किनभने हामीसँग सामान छँदैछ, त्यसलाई सेटिङहरू मात्रै नमिलाएको क्या, त्यही भएर अर्कोचोटि मिलाउँछु।
अनि अहिले त यो लामेनहरू धेरै खान्छ है,
अहिले त यता भाटबाट नि कता कता सबै पाइहाल्दछ। सेम टु सेम सेमै त होला नि, यहीँको प्रोडक्ट सेमै होला।
यहीँको यहीँबाट लगेको होला नि, उता त छैन होला।
उता बनाउनु मिल्दैन नि, त्यसरी बनाउनु मिल्दैन,
छैन भने यहीँकै त्यसले त नेपालमा गर्दैन, त्यही पनि किनभने त्यस चाहिँ गरेको छैन नि त।
त्यो त मिल्दैन, त्यो ब्रान्ड त चोर्नु
बरु त्यो ब्रान्ड लगेर इन्डियामा चाहिँ गर्छ, त्यहाँनिर पनि जनसङ्ख्या धेरै छ। नेपालमा चाहिँ जनसङ्ख्या विदेशमा छ।
बनाउनु सक्छ। तर खै के छ हौ यो ब्रान्डहरूको बारेमा थाहा छैन। जस्तो नेपालको वाइवाई भन्ने यहाँ कोरियामा पाउँछ, त्यो नेपालीहरूले माटोहरूले बेच्छ, तर त्यहाँ खोले हेर्नुपर्छ कोरियनमा लेखेको हुन्छ, अनि मलाई चाहिँ भित्र टेस्ट पनि डिफ्रेन्ट लाग्छ, त्यसपछि त्यो मसलाहरू पनि डिफ्रेन्ट हुन्छ क्या। नेपालमा जस्तो अब खोर्सानी हुन्छ, के अरे घिउ हुन्छ, अनि मसला हुन्छ नि त। यहाँ चाहिँ एउटा मसला मात्रै हुन्छ। अनि मलाई टेस्ट पनि डिफ्रेन्ट लाग्छ। त्यही भएर खोइ कसरी यिनीहरूको के छ, यहीँ बनाउने हो कि यहीँ प्याकिङ गर्ने, प्याकिङ चाहिँ यहीँ गर्ने हो जस्तो लाग्यो मलाई।
यहीँ बनाउने होला नि त्यो त, बनाउने पनि यहीँ होला, प्याकिङ पनि यही होला।
त्यही भएर के हो यो
त्यो यहाँकै प्रडक्टहरू युज गर्दाखेरि चाहिँ क्या।
त्यही भएर हुनसक्छ यहाँको ब्रान्डहरू उता अरू बनाइसकेको छैन होला उता, सायद प्याकिङ पनि उता अहिलेसम्म भएको छैन होला, सिधै लगेर बेच्ने हो कि
यहीँ लगेर बेच्ने होला।
त्यही होला।
महँगो पर्छ नि तर।
अब प्याकिङ गरौँ र प्याकअप गर्दै हामी चाहिँ अब लागौँ। अब रात पनि परिसक्यो। कस्तो लाग्यो त आज?
ठिकै भयो, राम्रै भयो।
राम्रै पनि आज होइन। अब त पुरै अँध्यारो भइसक्यो। ठिक छ, त ठिक्क ठिक्क टाइममा आयो आज चाहिँ। त्यतिको टाइममा आउँदा ठिक्क हुन्छ, किनभने आजकल एकदमै गर्मी छ नि त, दिउँसो त आउनु सक्दै सकिँदैन, दिउँसो आउनु सकिँदैन। त्यही भएर यतिको मौसममा बेलुका बेलुका खेर आएर चाहिँ च्याट्टासँगले चाहिँ बनाइयो आज, राम्रै भयो। अस्तिदेखि आउन चाहिँ मन लागिरहेको थियो यो लोकेसनमा। अस्ति म एक्लै चाहिँ आएँ, पानी पनि परिरहेको थियो त्यसले त भिडियो पनि बनाउनु सकिएन। केटाहरूसँग पछि आउँछु भनेर सोचिरहेको थिएँ, त्यो बिचमा निकैचोटि आउने प्रयास गरेँ, भएन। आज अनि ठिक्क अन the spot plan गरिहाल्यो, ठिकै भयो, त्यो राम्रै भयो गाइस। सो अब भन्दै हाम्रो आजको भ्लग पनि सकाइदिउँ है। भन्दै गाइस हाम्रो आजको भ्लग पनि अब यतिकै सकिन्छ, अब हामी फर्किन्छौँ। सो अलिकति लास्टमा यता हाम्रो समुद्रतिर देखाइदिउँ। समुद्रतिर देखाउँदै च्याट्टासँगले नयाँ अब फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ, जुन भिडियोमा भए पनि। सो हाम्रो भ्लग छोटो गरौँ भनेको थिएँ, भन्दा भन्दै पनि आजको पनि निकै लामो भइसक्यो जस्तो लाग्यो। सो भन्दै guys, bye bye, see you on next video. Bye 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 guys, बाईहरू, bye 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 bye. लडेमा।